खेर जन्ती जगियामा घुम्ने दिन फनफन्ती बजाइ पन्छे बाजा, कहिले होला बन्ने तिमी दुलही रानी म दुलहा राजा।
नमस्कार, म प्रस्तोता लोकेन्द्र बहादुर राउत। इन्टरनेटको माध्यमबाट देश विदेशबाट सैघाली अनलाइन खबर हेरेर बस्नुभएका आदरणीय दर्शकहरूमा आज हामी गीत सङ्गीतको विषयमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग गीत सङ्गीतको विषयमा सानै उमेरदेखि सधैँ गीत सङ्गीतकै विषयमा कहिले पनि नअड्किने, कहिले पनि नलजाउने, सधैँभरि डटिरहने हामीसँग जुझारु व्यक्ति हुनुहुन्छ, युवा व्यक्ति। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ निकेशजी यहाँलाई।
नमस्ते, सैघाली खबर सुन्ने बस्नुहुने सम्पूर्ण दर्शक म निकेश तामाङको नमस्ते नमस्कार टक्राउन चाहन्छु, कृपया स्वीकारिदिनु होला।
हामी लोक तथा दोहोरी विशेष गरेर नेपालको हरेक कुना काप्चामा, हरेक टोल टोलमा, हरेक चाडपर्वमा गुन्जिने गर्दछ।
हजुर हजुर
विशेष गरी यहाँ मात्र नभएर विश्वले चिनिने गीत सङ्गीत भने नै लोक तथा दोहोरी गीतहरू।
हजुर हजुर।
सर्वप्रथम हजुरको मिठो स्वरबाट नै हामी कार्यक्रमलाई सुरुवात गरौँ।
2072 सालमा बजरा गीत मेरो स्याड गीत छ, म पहिले त्यो सुन्न चाहन्छु। थियो तिमी जुन मुटुभरि गयौ आखिर त्यही मुटु निचारी, पराईको भयो तिमी म कसरी हेरौँ, बाचा कसम तोडी गयौ चोखो माया लत्याएर, तिमी बस्ने मुटुलाई खै कसरी फेरौँ। धन्यवाद।
वाह वाह वाह। कसरी सुरु यो साङ्गीतिक क्षेत्रमा चाहिँ औपचारिक रूपले सुरुवात गर्नुभयो तपाईँले?
अब सानैदेखि नै यो क्षेत्रमा लाग्छु भनिरहेको थिएँ। 2065 सालमा हाम्रो सिन्धुली चकमकेमा एउटा मेला लागेको थियो है, त्यसमा म सानै सानै थिएँ। त्यतिखेर काठमाडौँबाट कलाकारहरू गइरहेको हुन्थ्यो होइन, मेला महोत्सवमा हाम्रो टिकट काटेर हेर्नुपर्ने हुन्थ्यो र सिन्धुलीकै अग्रदाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको स्वर सुन्थेँ। म पनि यसरी कलाकार कहिले बन्ने होला, म एक दिन अवश्य कलाकार बन्छु भनेर अगाडि बढेँ र एउटा कसम पनि खाएको थिएँ, म कलाकार बन्छु, एउटा डिग्री पास गर्छु भनेको थिएँ। त्यो अनुसार चल्यो, अहिले म कलाकार क्षेत्रमा अगाडि बढेँ।
हाम्रो विशेष गरेर बाल्यकाल कस्तो थियो तपाईँको, एउटा हाम्रो सङ्गीतको?
हजुर। एउटा सिम्पल फ्यामिलीकै मान्छे हो म होइन, गाउँले। अब यो क्षेत्रमा कसरी लाग्ने होइन, अब फार्मेसी किसानकै छोराछोरी भएपछि अब सबै कुराहरू पुरा नहुने होइन, पढ्नदेखि लिएर होइन, आफ्नो व्यवस्था राम्रो नहुने, दुःख गरेर यहाँ आइपुग्यो।
हजुर हजुर। भनेपछि सानै उमेरदेखि बाल्यकालदेखि नै गाउने, विशेष गरेर होइन सानै कक्षामा गाउनेहरू कामहरू गर्नुहुन्थ्यो कार्यक्रमहरूमा।
हजुर। कार्यक्रममा गाउँथेँ मैले सानोबाटै गाउँथेँ, डम्फु नाच्थेँ सानोबाटै। अनि सबैजनाले यो ठुलो भएपछि कलाकार बन्छ है भनेर हौसला दिनुहुन्थ्यो सबैजनाले।
त्यो बेलाको पिरियडहरूमा विशेष गरेर तपाईँलाई यो लोक तथा दोहोरी गीतहरू त अब विशेष गरेर गाउँघरमा त होइन अत्याधिक मात्रामा सबैको मुखमुखमा पनि सुनिने गर्छ र विशेष गरेर रेडियोहरूमा, टेलिभिजनहरूमा पनि अब गीतहरू बज्ने नै गर्छन्, सबैले हेर्ने नै अब लोक तथा दोहोरी गीतहरू नै हो होइन।
हजुर हजुर हजुर।
कसरी कसको श्रेयबाट चाहिँ तपाईँले यो गीतहरू गाउने क्रमहरू सुरु गर्नुभयो?
पहिलो मेरो हाम्रो सिन्धुलीको माधव थापा दाईको गीत सिन्धुलीको जुनारको रस मेरो माया छ भने यहीँ बस भन्ने गीत गाउनुभएको थियो होइन। हाम्रो सिन्धुली जुनारको फेमस होइन, जुनारले नै नाम चिनाएको हो। अनि त्यो गीत सुने म पनि यसरी यस्तो कलाकार कहिले बन्ने होला भा हुन्थ्यो मलाई। अनि त्यही उहाँहरूकै गीत सुनेर यो क्षेत्रको लागि अगाडि बढ्छु भनेर काठमाडौँ आएँ। काठमाडौँ आएर सङ्घर्ष गरेँ, त्यसपछि यो क्षेत्रमा लागेँ।
लगभग लगभग हालसम्म तपाईँले कतिवटा जति गीतहरू रेकर्ड गराइसक्नु भएको छ?
गीत दुई दर्जन पुगिसकेको छ।
2 दर्जन पुगिसकेको छ। तपाईँको सबभन्दा चलेको गीत
पछिल्लो समय पुगिरहेर 72 सालमा केपी ओली सुन भन्ने चलेको छ एकदम, जुन नाकाबन्दी थियो हाम्रो।
घर घरमा चुलो बलेन भन्ने एउटा तपाईँको भाका थियो, जुन केपी ओलीसँगको राजनीतिक दलहरूसँगको विशेष गरेर है, त्यो बेलामा अब 72 सालको एउटा भूकम्पको कारणले गर्दाखेरि
हजुर हजुर सबै हजुर। त्यसपछि नाकाबन्दी भयो होइन। अनि हाम्रो चेयरमा बस्ने सम्पूर्ण नेताहरूलाई समेटेको थिएँ मैले।
त्यो दुई लाइन सुनाइदिनुहोस् न, विशेष गरेर हाम्रो दर्शक माझहरू अलिकति आतुर पनि भइसक्नु भएको छ निकेश तामाङको एउटा मिठो स्वर सुन्नका लागि होइन।
ओके
तैपनि हामी हल्का हल्का मनोरञ्जन गराउँदै गराउँदै दर्शक माझ हाम्रो कार्यक्रमलाई पनि अगाडि बढाउँदै गर्दाखेरि राम्रो हुन्छ कि।
ओके। हे भूकम्पले घाउलाको देशैमा, नाकाबन्दी थपियो त्यसैमा, डिजेल पेट्रोल बिना त पाइलै चलेन। केपी ओली सुन, प्रचण्डले सुन, जनताको घरमा त चुलै बलेन। यो थियो।
हस्, धन्यवाद। अनि विशेष गरेर यो गीतको आफैले रचना गर्नुभयो।
यो मैले रचना गर्नुभन्दा पनि हाम्रो भिनाजु हुनुहुन्छ, यो यस्तो गीत चाहियो मलाई होइन, देशमा यस्तो नाकाबन्दी भइरहेको छ, भूकम्प गयो होइन, हामी एउटा काठमाडौँमा बस्ने मान्छे, ग्यास छैन, दाउरा किन्नु परेको छ, हिँड्नु परेको छ भनेर मैले राजेन्द्र सुवेदी भिनाजुलाई मैले रिक्वेस्ट गरेको थिएँ, उहाँले बनाउनु भएको।
साँच्चै नै काठमाडौँको बसाइ एउटा हाम्रो विशेष गरेर ग्रामीण क्षेत्रको लागि कतिको गाह्रो छ, कतिको सहज छ, त्यो विषयमा नै एउटा थोरै कुरा सुनाऊ।
हजुर। अब सहज भन्दा पनि अब सङ्घर्ष गरिरहेका छौँ होइन, जसोतसो बसेका छौँ हामी, चलिरहेको छ। अब के भन्ने, अब गाउँबाट सहरमा आयो होइन, के नै हुन्छ भनेर आयौँ। अहिले दुःख जति दुःख गर्दा पनि केही भइरहेको छैन होइन। अब यस्तै हो।
ठिकै छ। अब दुःख सङ्घर्ष त जहाँ बसे पनि गर्नै पर्छ नै होइन।
हजुर
हामी अब आज विशेष गरेर पूर्वदेखि पश्चिमदेखि होइन, मेचीदेखि महाकालीसम्मको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा अहिले विदेशिनु परिरहेको छ।
हजुर हजुर हजुर
अब कतिको अब विदेशबाट नै लासहरू होइन प्याक गरेर आउँछन्। यो दुःखद घडीमा तपाईँलाई के स्वदेश छोड्न मन लागेको छैन, विदेश जान मन कतै लागेको छैन तपाईँलाई?
हजुर। कुनै पनि हाम्रो नेपाली दाजुभाइहरू विदेशमा सुख रमाउनु गएको त होइन, कुनै बाध्यता हो होइन, हाम्रो सरकारी नीतिहरू राम्रो छैन। अब हामी पढेका छौँ होइन, एउटा 5000को जागिर खानलाई पनि घुस खुवाउनु पर्ने स्थिति छ अनि बाध्यताले बाहिर गइरहेको हुन्छ सबै नेपाली दाजुभाइहरू। आफूलाई कहिले कहिले मलाई पनि डर लाग्छ जानलाई, बस्दिनँ यो ठाउँमा, जति दुःख गर्दा केही हुँदैन, बरु बाहिर जान्छु दुःख गर्छु, तर मनले मान्दैन अहिले।
अनि विशेष गरेर बाहिरी भनौँ न, हाम्रो देशभन्दा बाहिर विदेशमा रहनुभएका आदरणीय दाईहरूलाई के भन्न चाहनुहुन्छ त? गाउँघर एउटा भनौँ न त्यो समय, एउटा भनौँ न मेलापातको समय कुराहरू गरौँ होइन, हरेक चाडपर्वको कुरा गरौँ, नेपाली चाडपर्वको कुराहरू गरौँ होइन।
हजुर हजुर हजुर
ती नेपाली भनौँ न लेख लेखमा जुन जङ्गल जङ्गलमा त्यो गुन्जिरहेका नेपाली लोक तथा दोहोरी गीतहरूको कुराहरू गरौँ, त्यो एउटा सम्झना गराइदिनुहोस् न त एकचोटि हाम्रा देशभन्दा टाढा रहनुभएका हाम्रा आदरणीय दाइ दिदीहरूलाई एउटा मिठो गीत गाइदिएर।
हजुर हजुर। अब हामी गाउँबाट आएको है, गाउँबाट आएर सहरमा बसेपछि दुःख पायौँ, सहरको मान्छे कस्तो रहेछ होइन, त्यही मान्छेहरूलाई समेटेर मैले सहरको गीत निकालेको छु, त्यो सुनाउन चाहन्छु।
हजुर,
कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, कोहीले माया दाउमा लाउँछन्, कोहीले किन्दा रहेछन्, सहरमा त मान्छेमाथि मान्छे हिँड्दा रहेछन्, सहरमा त मान्छेमाथि मान्छे हिँड्दा रहेछन्, स्वर्ग झैँ मेरो गाउँ त्यही जान्छु रमाउँछु हलो समाउँछु, देखियो सहर पुग्यो र। Thank you.
ल तपाईँ यति मिठो गीत गाउनुहुन्छ होइन, साँच्चै भन्नुपर्दाखेरि गीत तपाईँको एउटा गलामा चाहिँ सरस्वतीको बास नै छ।
हजुर
विशेष गरेर भन्नुपर्दाखेरि मान्छे पनि राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ है, चटक्क यस्तो यताउति हेर्दाखेरि चक्लेटी छिट्टो यताउता है, तालु त केही छैन, तैपनि तपाईँको त्यो मुहारहरूले त्यो चेहराले नै बताउँछ पक्कै पनि ह्यान्डसम हुनुहुन्छ।
हजुर। तालु छु। हजुर हजुर
लगभग लगभग अहिले यो 2 दर्जन जति गीतहरू निकाल्ने क्रममा मोडलिङ कुन कतिवटा जति गीतमा गर्नुभयो?
हजुर। मैले मोडलिङ गरेको छैन, किनकि अहिले पछिल्लो समय आफै गीत गाउने होइन, आफै मोडलिङ गर्ने सिस्टम चलेको छ। मेरो त्यो कन्सेप्ट के छ भने हामी कुन क्षेत्रतिर छौँ होइन, आफ्नो आफ्नो बाटोलाई स्ट्रङ बनाऊ भन्छु मैले चाहिँ। अब डान्स गर्नु जसले पनि सक्छ, गाउनु जसले पनि सक्छ होइन, तर पनि कसरी गरेको होइन, सिकेर गरेको र नसिकेको धेरै फरक हुन्छ, त्यस कारण मैले गरेको छैन।
मोडलिङ लाइनतिर गइरहनु भएको छैन र मोडलिङ गर्ने कतिको?
रहर छ डान्स गर्ने होइन, अलि यस्तो डान्सहरू गर्ने रहर छ, बिस्तारै हेरौँ।
अनि अब विशेष गरेर अब अहिले विगत केही समय अगाडि अहिले अब एक दुई महिना अगाडि चाहिँ चाडपर्वहरू पनि सकिसकेको छ होइन।
हजुर। हजुर हजुर।
एउटा यो गएको समयलाई नै सम्झिने हो भने दसैँ तिहार छठ पनि हामीले बिट मारिसकेका छौँ।
हजुर।
कस्तो भयो एउटा केही समय अगाडि सम्झिँदाखेरि?
यसपालिको दसैँ मेरो जीवनकै पहिलो रमाइलो हो होइन। धेरै वर्षपछि म घर गएको थिएँ होइन, एउटा गाउँबाट सहरमा आएको केही गर्छु भनेर आएको मान्छे होइन, घरतिरको माहौल त्यस्तै हो होइन, एउटा गाउँले सिटो काठमाडौँमा आएँ, यहीँ बसेर पढेँ होइन, यही क्षेत्रमा लागेँ। धेरै वर्षपछि लगभग 15-16 वर्षपछि नै दसैँ मनाएको मैले राम्रोसँग, एकदम यो पल राम्रो।
15-16 वर्षको यो यत्रो यो 15-16 वर्ष ग्यापमा कहाँ कता हुनुहुन्थ्यो तपाईँ?
हजुर। काठमाडौँ थिएँ, घरबाट आएपछि यतै आफ्नो स्ट्रगल गरिरहेको थिएँ।
किन यत्रो यो समयलाई चाहिँ 15-16 वर्ष नै भइसक्यो अघि घर तपाईँ नजानु भएको होइन? अब जाने आउने क्रमलाई चाहिँ
5 वर्षमा एकचोटि गएको थिएँ होइन, त्यसपछि फेरि 5-6 वर्षमा एकचोटि म एक गाउँबाट गाउँ छोडेर सहर आएपछि अब यतै बसेर दुःख गरेर पढेँ। अहिले म ब्याचलर फोर्थ इयर पनि सकेँ मैले काठमाडौँको एक्टिभ कलेजबाट होइन।
ओके ओके,
फेरि अहिले मेरो फेरि म्युजिकको फेरि अब फर्स्ट इयर हो ललित कलाबाट सङ्घर्ष गरिरहेको छु।
हजुर हजुर हजुर, सङ्घर्ष गरिरहनु भएको छ।
हजुर।
सङ्घर्ष नै सङ्घर्षमै गीत सङ्गीत सबै निकालिसक्नु पनि भयो, सङ्घर्ष गरिरहनु पनि भएको छ होइन।
हजुर, सङ्घर्ष गरिरहेको छु, एक दिन पाल अवश्य आउँछ होइन,
अध्ययनलाई पनि निरन्तरता दिइरहनु भएको छ।
दिइरहेको छु।
परिवारसँग कतिको क्लोज हुनुहुन्छ?
अहिले त्यही क्लोज छु, किनकि पहिले निकेश तामाङ सिन्धुलीको भने कतिलाई पनि थाहा थिएन, मैले सिन्धुली कलाकार हो पनि भनेको पनि थिएन होइन।
हजुर हजुर
प्रोग्राममा जान्थेँ, मेरो प्रोग्राम पर्थ्यो त्यता, अनि मैले सिन्धुली कलाकार भन्थिनँ। अहिले निकेश तामाङ निकेश तामाङ सबै मिडियाहरूले सिन्धुलीमा प्रचार गरिरहेको हुन्छ, त्यो मेला महोत्सवमा मेरो नाम परिरहेको हुन्छ, आमाबाबुहरू अहिले खुसी हुनुहुन्छ।
हजुर।
यसले सानोमा गायक बन्छु भन्थ्यो, अहिले बनेर छाड्यो होइन। 5 भाइ छोरा एउटा छोरा केही न केही हुन्छ नि भएर छाड्यो भन्नुभएको थियो।
अब यो गीत सङ्गीत क्षेत्रमै यो कुराकानी गर्ने क्रममा अब कुरा गर्नुभयो नि तपाईँले सिन्धुलीको चाहिँ अब म अलिकति गीत सङ्गीत क्षेत्रमा कुनै मेलापातहरू भयो भनेदेखि चाहिँ निकेश तामाङको नाम गुन्जिरहन्छ भन्ने कुराहरू हुनुहुन्छ।
हजुर। हजुर। हजुर हजुर।
के त्यहाँको सिन्धुलीको विशेष गरेर गीत सङ्गीत क्षेत्रमा एउटा कुनै जिम्मेवारीहरू के लिनुभएको छ तपाईँले कुनै सङ्घ संस्थातिर आबद्ध?
हजुर। मतलब अब यस्तो अहिले सिन्धुलीको राष्ट्रिय लोकदोहोरी सिन्धुलीको सहसचिव हो म है।
हजुर हजुर
अनि त्यसकारण सिन्धुलीको कलाकारहरूलाई सबैलाई समेटेर हामी सब एकजुट हौँ होइन, आफ्नो ठाउँलाई चिनौँ।
हजुर
हाम्रो कृष्ण विक्रम थापाले सिन्धुली गढी घुमेर त भनेर चिनाउनु भयो, हामीले पनि त्यस्तै नाम चलाउँ है भनेर हामी अगाडि बढेका छौँ। अनि सबै अग्रज दाइहरूले अहिले जसरी के केही प्रोग्राम भयो भने निकेश तामाङको सम्झ है, युवा कलाकार हो भनेर सम्झिराख्नु भएको हुन्छ, खुसी लाग्छ मलाई।
साँच्चै नै सिन्धुली गढी भनेर एउटा गीत त अब आज पनि त्यो हरेक ठाउँमा रेडियोतिर गुन्जिँदा पनि टिभीतिर गुन्जिँदा पनि आज पनि हामीलाई त्यही लाग्छ कि हिजो हामीले जुन सुरुवातको समयमा सम्झेको थियौँ त्यही झझल्कोहरू सायद मलाई चाहिँ आउने गर्छ।
हजुर। हजुर।
विशेष गरेर निकेशजीलाई के छ भन्नुहोस् न त।
आउँछ। अब हामीले पनि कृष्ण विक्रम थापापछि अरूले कुनै पनि कलाकारले ऐतिहासिक गीत निकाल्नु भएको छैन। हामी सिन्धुलीको सबै कलाकार एक टिम भएर त्यस्तै गीत निकाल्न तयार गर्दैछौँ हामीले होइन।
हजुर हजुर
केही दिनपछि हजुरहरूले सुन्नु सक्नुहुन्छ, अहिले तयार भएको छैन, ऐतिहासिक गीत बन्दैछ हाम्रो।
हजुर हजुर। साँच्चै भन्नुपर्दा एउटा भौगोलिक रूपले पनि एकदम सुन्दर सिन्धुली के भन्ने बित्तिकै सिन्धुली गढी भन्ने बित्तिकै विशेष गरेर मलाई चाहिँ सिन्धुली गढी म चाहिँ गएको छैन अहिलेसम्म होइन।
हजुर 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 हजुर
त्यसको बिचको बाटोसम्म चाहिँ गएँ, नेपाल थोकसम्म चाहिँ गएँ, त्यहाँबाट अलिकति कामको सिलसिलाले गर्दाखेरि फर्किनु पर्ने कन्डिसनहरू आयो।
हजुर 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 हजुर।
साँच्चै सुन्दर एउटा एकदमै आनन्द ठाउँ छ अरे त्यहाँनिर भन्ने कुराहरू चाहिँ छ। तैपनि तपाईँकै मुखबाट सुनौँ न, एउटा आफ्नो ठाउँ होइन, आफ्नो ठाउँ त सबैलाई स्वर्ग त लागिहाल्छ नि होइन।
अब लाग्छ
त्यो स्वर्ग भन्दा तैपनि त्यो अलिक झन् बढाएर सुन्दाखेरि चाहिँ कतिको मजा हुँदो रहेछ भनेर।
यस्तो अरू ठाउँभन्दा हाम्रो अलिक फरक किसिमको ठाउँ छ है। अब सिन्धुली गढीले विदेशसम्म चिनाएको छ होइन। त्यसै गरी अहिले नयाँ बाटो सेल्फी खिच्ने गइरहेको हुन्छ, प्रायः जसो सुटिङहरू त्यही भइरहेको हुन्छ।
हजुर
अनि एक त सिन्धुलीलाई चिनाएको भनेको जुनारले हो, वर्ल्डमै फेमस जुनार छ होइन।
हजुर हजुर।
मलाई लाग्छ आफ्नो ठाउँ रमाइलो छ होइन, रमाइलो लाग्छ।
तैपनि किन तपाईँ त माया मारिरहनु भएको जस्तो लाग्यो, 5 वर्षमा एकचोटि घर जानु हुँदो रहेछ, के बाध्यताहरू के थियो कि त्यसमा पनि?
बाध्यता भन्दा पनि अब स्ट्रगल गरिरहेको थिएँ होइन, सानैबाटै घरमा अब यहाँ आएर अब अर्काको घरमा बसेर पढेको हो होइन, दुःख धेरै गरेको छु। अब मिडियालाई सबै दुःख त भन्नु मिलेन होइन।
हजुर हजुर
अब यहाँ आएर अर्का घरमा बसेर पढेँ होइन, अर्को घरमा बसेपछि उनीहरूकै हातमा छ, हामी उनको घर उसकै छोराछोरी भएर बाँच्नु पऱ्यो होइन, उसले जे भन्छ त्यही मान्नु पऱ्यो होइन। घरको याद त आउँथ्यो नि होइन, आफ्नो छोरो यस्तो भएको छ, बा आमालाई छोराको नाम सुन्न मन लाग्छ, छोरालाई पनि बा मुख हेर्न मन लाग्थ्यो, तर बाध्यताले जान सकिनँ।
हजुर हजुर। भनेपछि सानै उमेरमा निकेशजीले चाहिँ एउटा अध्ययनलाई पनि निरन्तरता दिँदै भनौँ न एउटा जिम्मेवारीहरू आफूले कर्तव्यहरू पालना गर्नको लागि केही श्रमहरू पनि गर्नुपर्ने कन्डिसनहरू आएर चाहिँ होइन, एउटा श्रमलाई पनि होइन अरूको एउटा जिम्मेवारी र साथसाथै आफ्नो पनि यता जिम्मेवारीहरू थियो पढाइहरूतिरको, त्यसलाई कन्टिन्यू दिनुभयो होइन।
हजुर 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 हजुर। अब यस्तो भयो, आफ्नो गाउँको मान्छे है, अब धनी त कोही हुन्न होइन, अब पढ्नु छ, आफ्नो सपना धेरै छ, बा आमासँग पैसा हुँदैन होइन। मेरो एउटा फोकस के थियो भने म जस्तो सुकै हो, जस्तो सुकै भए पनि बा आमालाई कुनै पनि ह्याम्पर नहोस् होइन, बा आमालाई दुःख नहोस्, म आफै स्ट्रगल गरेर माथि पुग्छु होइन, केही न केही न बनाएर देखाउँछु भनेर लागेँ।
हजुर हजुर।
तर अब अहिलेसम्म यहाँ आइपुगेँ, खुसी लाग्छ मलाई अहिले चाहिँ। कति दुःख गरेँ होइन, अब दुःख बिर्सिन्छु अहिले त।
अब त्यो दुःख र दुःखमा हेर्दाखेरि अहिलेको एउटा निकेश तामाङजी कुन अवस्थामा हुनुहुन्छ, कतिको दुःख कष्ट गरिरहनु भएको छ अहिले?
हजुर। अहिले खुसी नै छु होइन, अब यो साङ्गीतिक क्षेत्रतिर लागिरहेको छु, कहिले मेला महोत्सवतिर हिँडिरहेको हुन्छु होइन, कसरी झन् हाम्रो संस्कृतिलाई जोगाउने त्यो चिन्ता लाग्छ अहिले चाहिँ।
भनेपछि एउटा संस्कृतिको विषयमा लोक तथा अब भनौँ न गीतको माध्यमबाट पनि होइन, हरेक सन्देशको माध्यमबाट विशेष गरेर तपाईँको अहिले हतियार त त्यही नै छ होइन, तपाईँले गाउन सक्नुहुन्छ, गाएर भए पनि त लोकलाई, सङ्गीतलाई, एउटा संस्कृतिलाई, समाजलाई, एउटा देशलाई नै तपाईँले जुन हिसाबले अहिले भनौँ न घर घरमा चुले बलेन भन्ने कुरा आयो, त्यो 72 सालको गीतहरू गाएर होइन, एउटा नेताहरूलाई एउटा च्यालेन्ज दिएर देशका नेताहरूलाई जुन हिसाबले दिइरहनु भएको छ, अहिले कुन हिसाबले चाहिँ दिने तयारी गरिरहनु भएको छ?
हजुर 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 हजुर। यस्तो अहिले हाम्रो नेपालमा बाहिर देशको रीतिरिवाज भित्रिसकेको छ। हामी नेपालीले नै नेपाली गीत नसुन्ने होइन। सपोज अहिले हाम्रो पञ्चे बाजा छ नि, पञ्चे बाजा गीत सुन्यो भने हामीले सपोज गायो भने मान्छे हाँस्छन्, त्यो भने हाम्रो संस्कृतिको जोगाउने गीतहरू हो होइन।
हजुर हजुर।
सबै मान्छेले भन्छ म युवा छु होइन, ठिटो मान्छेले किन पञ्चे बाजा गीत गाएन प्रश्न आइरहेको हुन्छ। भर्खर 3-4 दिन अगाडि मैले एउटा लन्च गरेको छु पञ्चे बाजा गीत होइन, मान्छे हाँसिरहेको हुन्छ, पञ्चे बाजा गीत किन निकालेको यस्तो युवाले भनिरहेको हुन्छ। किनकि म जस्तो गीत गाउने मान्छे हो होइन, आफ्नो संस्कृतिलाई पनि भुल्नु भएन नि त होइन। एउटा गीत गाएर माथि पुगेर के गर्ने, हामी नेपाली त नेपाली नै हो, हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ। अस्ति यही पञ्चे बाजा गीतको सुटिङकै सन्दर्भमा भनौँ न, हाम्रो नेपाली दाजुभाइहरूले सनै बजाउनु बिर्सिएको छ। सनै गाउँमा जाँदाखेरि सनै बजाउनु नआउने भइसकेको छ। अब कसरी त्यसलाई संरक्षण गर्ने हामीले? पञ्चे बाजा गीत गायो भने हामी नेपाली दिदीबहिनीहरूले नसुन्ने दाइभाइले सुन्दैन होइन, नसुनेर केही पनि हुन्न होइन। हामीले आफ्नो कर्तव्य पुरा गर्ने भनेर पञ्चे बाजा गीत निकालेको छु मैले अहिले फेरि।
जुन पञ्चेबाजाको कुराहरू त गर्नुभयो होइन तपाईँले, अहिले जुन अब लोकगीतहरूमा पनि दोहोरी गीतहरूमा पनि अहिले ब्याटल गीतहरू भनेर आइरहेको छ।
हजुर हजुर। ब्याटल हजुर
त्यसपछि अब हरेक भनौँ न यताउता ऱ्याप सब यताउता हरेक कुराहरू आइरहेको छ।
हजुर।
यो विषयलाई एउटा यो विकृतिमा लिनुहुन्छ कि तपाईँले एउटा विकासको रूपमा लिनुहुन्छ, कुन रूपले लिनुहुन्छ एउटा गायकको हिसाबले सोच्दा?
विकास भन्दाखेरि पनि अब अहिलेको हाम्रो अडियन्सहरूले पनि खोइ नयाँ नयाँ खोजिरहेको हुन्छन् होइन।
हजुर हजुर।
सपोज मैले एउटा राष्ट्रिय गीत गाएँ भने त्यो गीत चल्दैन, त्यो राष्ट्रिय गीत भन्दा पनि अर्को यस्तो भल्चर गीत भल्चर गीत निकाल्छ नि, हुन्छ अलिक फरक किसिमको गीतहरू निकाल्छ, त्यो सुपरहिट हुन्छ क्या। अब एउटा दर्शकको मन जित्नलाई पनि हो, एउटा कलाकारको पेसा भयो क्या, त्यो पैसा कमाउने हेतुले भयो। त्यस्तो गीत गायो भने ऊ हिट हुने, स्टेज पाउने। सपोज मैले एउटा राष्ट्रिय गीत गाउँछु नि, मैले कहिले पनि स्टेज पाउँदिनँ। कलाकारलाई दोष दिने कि दर्शकलाई दोष दिने हो?
हजुर हजुर। अनि हिजो त्यो जुन तपाईँले 66 67 सालदेखिबाट स्टार्टिङ गर्नुभयो होइन, लोक तथा गीतहरू, सङ्गीत गीतहरू, त्यो समयमा र अब अहिलेको समयमा जुन अहिले त अब 74 75 अब 75को पनि अन्तिम अन्तिम घडी आइसकेको छ होइन, कतिको सहजहरू हुँदै गइरहेको छ तपाईँलाई?
हजुर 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 हजुर। अब सहज भन्दाखेरि पनि अब पहिलेको कलाकार र अहिले कलाकार धेरै फरक छ होइन। पहिले एउटा कलाकार गाउँको राजा आए जस्तो हुन्थ्यो होइन। अहिले जो पनि कलाकार होइन, सङ्गीतको सजना होइन सबै कलाकार। अब त्यही भएर पनि होला अहिले कलाकारको भ्यालु पनि छैन होइन, आफ्नो बाँच्ने आधार पनि छैन कलाकारको। पहिले सिडीको जमाना थियो होइन, कुनै पनि कलाकारले एउटा गीतमा 4 लाख खर्च गर्यो भने त्यसले 20 लाख कमाउँथ्यो पहिले।
हजुर,
अहिले त्यो छैन। एल्बम निकाल्ने हो, स्टेज प्रोग्राम बनाउनु पऱ्यो, त्यही पनि स्टेजमा पनि राम्रो हुँदैन, आफ्नो मान्छे लाने हो। अहिले सिस्टम चेन्ज छ, के गर्ने त्यसलाई।
अब यस्तै हो होइन। अब समय अलिकति परिवर्तन हुँदै गएको छ। अब अन्य कुराहरूको त विकास त क्रम त अब जारी नै छँदैछ। अब विकास र विकृति सँगसँगै हुन्छ होइन।
हजुर हजुर
हिजोको त्यो एकदमै तपाईँले भन्नुभएको जस्तै पञ्चेबाजाका शुद्ध पञ्चेबाजाहरू अहिले रहेनन्, हिजोको शुद्ध दोहोरी गीतहरू आज छैनन्।
हजुर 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 छैन।
अब छन त हाम्रो एउटा भनाइ छ नि, लक्ष्मीप्रसाद देवकोटाको भनाइ, जुन चाहिँ कस्तो छ भनेदेखि यस्ता सेक्सपियरहरू छन् हाम्रो नेपालमा पनि, हाम्रो त्यस्ता माओहरू, त्यस्ता योद्धाहरू, चेकुवारा जस्ता योद्धाहरू, हरेक भनौँ न बलवान बलवान योद्धाहरू छन्।
हजुर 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 हजुर
यो एउटा एकजना व्यक्ति नै त्यस्ता व्यक्तिहरू छन्, तैपनि कोही अहिले जोतिरहेको होलान्, कोही अब गाई चराइरहेको होलान् होइन, कोही अब घाँसपात गरिरहेको होलान्।
हजुर हजुर
यस्तै यस्तै सायद पक्कै पनि हाम्रा निकेशजीहरू पनि गाउँ गाउँमा सायद त्यही गरेर बसिरहेको होलान्।
हजुर
कोही कोही अब बेरोजगार भएर जुन आर्थिक अवस्थाले भौतारिरहेको अवस्थाहरू होलान् होइन।
हजुर।
तैपनि यसलाई हल्का रूपलाई विकास र प्रवर्धन गर्ने क्रममा लोकलाई, लोकगीतलाई, हाम्रो धर्म संस्कृतिहरूलाई जगेर्ना गर्नका लागि चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब हामी यो क्षेत्रमा लागेको छौँ होइन, सबै कुरा पैसा पनि ठुलो होइन। अहिले मान्छेहरू पैसाको लागि अघि बढिरहेको छ, आफ्नो धर्म संस्कृतिलाई बिर्सिनु भएको छ। सबैभन्दा ठुलो पैसा पनि होइन, पहिले आफ्नो संस्कृतिलाई जोगाउनुहोस् होइन। सपोज अहिले मैले आफ्नो संस्कृतिको बारेमा केही गरेँ भने पछि हाम्रो युवाहरूले पनि मलाई फलो गरिरहेको हुन्छ होइन। अहिले हामी अग्रजले नै के अरे आफ्नो संस्कृतिलाई भुल्यो भने हामीभन्दा पछिल्लो पिँढीले हामीलाई हाम्रो सिस्टममा उसले काम गरिरहेको हुँदैन होइन। त्यही भएर त्यसकारण हामी सबैजना आफ्नो संस्कृतिलाई नभुलौँ होइन, आफ्नो संस्कृतिलाई पनि बचाउने गरी हौसला बढाउँ, सबैजना हौसला लिएर सबैजना अगाडि बढौँ भन्छु मैले।
अन्त्यमा अब विशेष गरेर हाम्रो समयको अन्तिम अन्तिम घडीमा पनि आइसकेका छौँ।
हजुर
दर्शकहरू अलिकति बोरिङ मानिरहनु भएको जस्तो लाग्यो।
हजुर
हामीसँग यत्र अब ठुलो लोक तथा दोहोरी गायक निकेश तामाङजी हुनुहुन्छ, तैपनि हामीले किन चाहिँ गीत सङ्गीत सुन्न पाइरहेका छैनौँ, हामी किन चाहिँ अब भनौँ न लोकेनजी मात्र किन कराइरहनु भएको छ भन्ने कुराहरू पनि आइरहेको होलान्।
हजुर।
त्यही सिलसिलाले हाम्रो सैघाली खबर हेरेर बस्नुभएका आदरणीय दर्शकहरूमा एउटा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सैघाली खबरलाई र एउटा मिठो गीत गाएर हाम्रो सैघाली खबरमा बिदा होइदिनको लागि म अनुरोध गर्दछु।
मेरो भर्खरै पञ्चे बाजा गीत रिलिज गरेको त्यो गीत गाउन चाहन्छु। ए वरिपरि राखेर जन्ती जगियामा घुम्ने दिन फनफन्ती बजाइ पञ्चे बाजा, कहिले होला बन्ने तिमी दुलही रानी म दुलहा राजा, ए कहिले होला बन्ने तिमी दुलही रानी म दुलहा राजा।
धन्यवाद। अन्त्यमा सैघाली खबर हेरिरहनुभएका इन्टरनेटको माध्यमबाट देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण मेरो साइगाली खबर सुनेर बस्नुहुने मेरो अडियन्स देश विदेशमा हुनुहुन्छ, सम्पूर्णलाई सम्झिन चाहेँ। निकेश तामाङको फरक फरक किसिमको गीतहरू आइरहेको छ होइन, सबै गीतलाई फलो गर्नुहोला। भोलिबाट फेरि माकुरी भन्ने गीत बजारमा आउँदैछ, हेरेर मलाई कमेन्ट गर्नुहोला र साइगाली खबरलाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र हामी विशेष गरेर हामीसँग अहिले लोक तथा दोहोरी गायक हुनुहुन्थ्यो निकेश तामाङजी। उहाँ यस सैघाली खबरबाट बिट मारिसक्नु भएको छ र साथमा म पनि बिदा माग्ने तयारीमा गर्दै हामी क्यामेरा पर्सनमा दिप गुरुङको साथमा म लोकेन्द्र राउत। हस्त, सैघाली खबर हेर्दै रहनुहोला।